हैन। कुलमानजीले एउटा देशलाई यो उज्यालो नेपाल त बनाएको हो नि त, यो कुरा त सबैले बुझेका छन् नि त, हैन। अब दोस्रो कुरा के हो भने मेरो एउटै सुझाव उहाँलाई, यो पार्टी जुन देशलाई उज्यालो नेपाल भनेर उहाँले लिड गर्न खोजिराख्नु भएको छ, लिड गरिराख्नु भएको छ, यसलाई चाहिँ एउटा नेपालीको पार्टी, व्यक्तिको भन्दा अहिले के भयो भने पार्टी व्यक्ति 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 भयो के, हैन, एउटा राष्ट्र हो, व्यक्तिकै पार्टी है, हैन।
एउटा घर एउटा पार्टीको अब हुनेवाला भइसकेको छ।
अब तपाईँ पत्रकार मित्रहरूले पनि के भन्छ, कुलमानको पार्टी आफै भइहाल्यो भने 77वटा जिल्ला छ, हैन, एटलिस्ट धेरै गर्न नसके भने 77जना त हामी क्यान्डिडेट उठाउन सक्छौँ।
सकिन्छ नयाँ पार्टीले क्यान्डिडेट भेट्छ त्यत्रो।
सकिन्छ, सकिन्छ, किन नसकिनु, किन कम्युनिस्टहरूले राष्ट्रवादी राजावादीहरूको द्वन्द्व हालिदिएका छ नि त, यसको परिणाम हो कि यो खासै हुनु पर्ने यो होइन, यो गलतै प्र्याक्टिस हो। इभन म त्यो ठाउँमा भए पनि, म जुनसुकै ठाउँमा भए पनि यदि साँच्चीकै देशै बनाउने हो भने त हामी त रङ ट्र्याकमा छौँ नि त, रङ प्र्याक्टिस गरिरहेछौँ नि त। सकियो भने हामीले मिलेरै जानुपर्छ। उहाँलाई शुभकामना छ, होइन, उहाँ आफै व्यक्तिगत रूपमा राम्रो छवि भएको मान्छे, निष्कलङ्क मान्छे, होइन। अब यसमा अलिकति प्र्याक्टिस के गर्नु पर्यो भने अब पुरानै पार्टीहरू जस्तै यता जोडिया छ कि उता जोडिया छ कि भन्नुभन्दा पनि देशसँग जोडिनु पर्यो, माटोसँग जोडिनु पर्यो नि त। कुलमान घिसिङ मन्त्री भयो, एकजना मन्त्री भयो जनजातिको छोरा भन्ने बित्तिकै व्यक्तिको पछि लागेर त अर्थ छैन। हेर्नुहोस्,
माधव नेपालको टोली प्रचण्डसँग मिसिँदा आउँदाखेरि रामकुमार झाँक्रीहरू अल्पत्र भयो बिचमा होइन, र अहिले भर्खरै मात्रै चाहिँ फेरि घर फर्क अभियानमा चाहिँ आउनु भएको छ होइन। अहिले ट्रोल पनि बनिराखिएको छ कि हिजो अब केपी शर्मा ओलीलाई नै अब डायलग दिने, फेरि अहिले केपी शर्मा ओलीकै घरमा चाहिँ झन्डा बोकेर ताराको फेटो बाँधेर आउँदाखेरि यस्तो राजनीतिक आचरण त नेपालको नेतामा त कसैले छैन रहेछ है।
यस्तो धेरै कुरा नगर। तपाईँको कस्तो हुन्छ भने नि, राजनीति गर्ने मान्छेको एउटा इथिक्स हुन्छ नि त, बगाइदा हुन्छ। अब किनभने भले
तर जित्छ त नयाँ पार्टीले जित्छ, उम्मेदवार त ल मानव आयो कोही रहर गर्ला र अब नयाँ राजनीतिक पार्टीमा उम्मेदवार बनेर लडिदिउँ न भनेर आयो, जित्छ त त्यो मान्छेले।
किन जित्दैन, होइन, जित्छ जित्छ जतिखेर जित्ने आधार सुन्नु नि त तपाईँले।
तपाईँको जित्ने आधार बनाउनु भएको छ तपाईँहरूले। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दा हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। एउटा नेपालको समसामयिक राजनीतिक विषयवस्तुलाई फेरि पनि हामी विश्लेषणसहितको कुराकानी गर्नका लागि अतिथि आउनुभएको छ। योभन्दा पहिला पनि हामीले हाम्रो च्यानलहरूमा उहाँसँग धेरै कुराकानी गरिसकेका छौँ। उहाँ हुनुहुन्छ जनप्रजातान्त्रिक पार्टीको महासचिव राजेन्द्र नेगीज्यू। र अहिले देशमा फागुन 21 गते जो अन्तरिम सरकारले चुनाव घोषणा गरिसके पश्चात विभिन्न नयाँ राजनीतिक दलहरू आउने क्रममा उहाँको पनि नयाँ नै दल हो र आजदेखि फेरि पनि बजारमा र नेपालको जो राजनीतिक बजारमा अर्को दल थपेको छ उज्यालो नेपाल चिम चिन्ह लिएर। अझ पनि त्यसमा धेरै बहसहरू भइराखेको अवस्था हामी देख्न र सुन्न सकिन्छ। र यो सँगसँगै अन्य विषयवस्तुहरू के छ त राजनीतिक दृष्टिकोणको हिसाबले र जनप्रजातान्त्रिक पार्टीको आफ्नो विचारहरू विमर्श गर्न चाहन्छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण च्यानलमा।
हजुर, तपाईँलाई धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, हजुरलाई
एकदम ठिकठाक छ। फेरि पनि हामी तपाईँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्न पाउँदा खुसी लागेको छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी।
धन्यवाद।
अब नेपालको राजनीतिक पार्टीहरू दर्ता गर्ने क्रममा पछिल्लो चरणमा एक घर एक कार्यकर्ता थियो होइन, अब चाहिँ एक घर एक पार्टी होला जस्तो अवस्था छ।
हजुर हजुर,
अब फागुन 21 को चुनावको लागि तयारी गर्दै गर्दा
पहिलो कुरा त समय यस्तो बनाइदियो कि होइन, अब पुरानो राजनीतिक दलहरूले जनताको लागि राम्रै काम गरे भए, जनतामुखी भइदिया भए यो अवस्था आउँदैन थियो, होइन। अब तपाईँको why not भन्ने अप्सनतिर पनि गयो कि, होइन। त्यसो भएको हुनाले अब नयाँ नयाँ व्यक्तिहरू जसको सोसाइटीमा समाजमा राम्रै छवि छ, उहाँहरूले अब हामी लिड किन नगर्ने त, देश त सबैको हो नि त, होइन। त्यो भएको भएर सबैलाई आफ्नो अधिकारको कुरा हो, अधिकार छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने हामीले समग्र नेपाललाई हेर्नुपर्छ, होइन। हामीले यहाँ मात्रै खोलेर अथवा हाम्रो आफ्नो सेक्टरको मात्रै लगेर हुँदैन के, होइन। एउटा देशलाई लिडिङ गर्नलाई त सबैतिरको मान्छे चाहिन्छ नि त, होइन। त्यो भएको भएर सबैले गर्न पाउनुपर्छ। र उहाँ जो जति पनि नयाँ पार्टी आइराख्नु भएको छ, यसमा त अब कुनै त्यो कुरा गर्ने कुरै भएन नि। उहाँहरूले पनि आफ्नो जुन पार्टी छ त्यसलाई प्रयोग गर्न पाउनुहुन्छ।
जनताले भोट हाल्छ कि हाल्दैन भन्ने कुरा भोलि चुनावले नतिजा निकाल्दाखेरि थाहा हुने कुरा भयो होइन। निर्वाचन आयोगमा चाहिँ नयाँ दल जसले पनि दर्ता गर्न पाइयो भने जस्तो भयो कि राजनीतिक दल किन यति सस्तो भयो सर नेपालमा?
यो राजनीतिक गलत प्रयोग भएपछि यस्तो कुरा आएको हो कि होइन।
राज्य सत्ता सञ्चालन गर्छु भनेर जो पनि दल खोलेको छ, जो पनि निर्वाचन आयोगमा जो पनि पार्टी भनेर आइएको छ होइन।
त्यो त पाइयो नि त, त्यो त पाइयो नि त, एउटा मेजोरिटी छैन नि त होइन। कसैले उदारवाद मान्छ, कसैले कम्युनिजम मान्छ होइन, कसैले सोसलिजम मान्छ, कोही अब राष्ट्रवादी होला, कोही राजावादी होला।
दुइटै मात्र पार्टी हुनुपर्ने हो नि त नेपालमा त होइन, एउटा प्रजातान्त्रिक पार्टी, एउटा कम्युनिस्ट पार्टी। तर कम्युनिस्ट पार्टीभित्र पनि थुप्रै दल छ, प्रजातान्त्रिक धारमा पनि थुप्रै दल छ होइन।
त्यो यसको यसको
आखिर नेपाली जनता जम्मा 3 करोड छ।
यो यस्तो भयो, यो के भएको हो भने
के हो खास, किन यस्तो यो बिजनेस चाहिँ यहाँ ठगेर खानको लागि, अलिकति ठग्ने ठाउँ बन्नको लागि बनाउन सजिलो हुन्छ क्या अरे?
गलत राजनीतिक गलत राजनीतिक प्रयोग र व्यक्तिगत महत्वाकांक्षा भयो कि होइन। अब अहिले त सस्तो भइदियो नि त होइन, जो पनि मन्त्री बन्न पाउँछु, म पनि मन्त्री बन्छु होइन। यहाँ तपाईँको के भयो भने देशलाई बनाउँछु, जनताको जीवनस्तर माथि उठाउँछु भन्ने कुरा भएन कि होइन। हाम्रो प्र्याक्टिसै रङ भइसक्यो कि। अहिले के छ भने 50-60 जना आफ्नो जुन सर्कलको छ त्यतिलाई ल्याए एउटा पार्टी गठन गरिहाल्यो, त्यो पनि एउटा नयाँ तरिकाले, नयाँ आइडियोलोजीसहित, नयाँ दृष्टिकोणसहित भएन के होइन। अब त्यही मान्ने, त्यसैमै जाने, त्यसैलाई प्रयोग गर्ने होइन, म पनि why not होइन, एक्लै अर्कालाई स्वीकार्न नसकेको स्थिति छ होइन, डिभाइडेड छ के। अनि डिभाइडेड हुँदाखेरि त तपाईँको कस्तो भयो भने अरूले खेलिदियो, अरूले खेलिदिइसकेपछि तपाईँको अलिअलि आफ्नो जमात हुने बित्तिकै अनि मेरो पनि पार्टी, अनि अर्कोको पनि पार्टी, अर्कोको पनि पार्टी। त्यहाँ के भयो भने सबैभन्दा यो मुख्य कुरा के हो भने यो आइडियोलोजिकली द्वन्द्व छ क्या त्यहाँ होइन। कसैलाई कम्युनिजम मन परेको छ, कसैलाई सोसलिजम मन परेको छ, कसैलाई चाहिँ उदारवाद मन परेको छ। अब अरू जमात पनि छ, राष्ट्रवादी पनि छ। राष्ट्रवादीहरूले कम्युनिजमलाई देख्न सक्दैन, कम्युनिस्टहरूलाई देख्न सक्दैन, कम्युनिस्टहरूले राष्ट्रवादी राजावादीहरूको द्वन्द्व हालिदिएका छ नि त। यसको परिणाम हो कि यो खासै हुनु पर्ने यो होइन, यो गलतै प्र्याक्टिस हो। इभन म त्यो ठाउँमा भए पनि, म जुनसुकै ठाउँमा भए पनि यदि साँच्चीकै देशै बनाउने हो भने त हामी त रङ ट्र्याकमा छौँ नि त, रङ प्र्याक्टिस गरिरहेछौँ नि त। स्वतन्त्रताको नाममा निर्वाचन आयोगमा जति पनि दल दर्ता गर्न पाउँछ भन्दैमा यो हामीले गलत प्रयोग गऱ्यो भने त भोलि देशलाई त घाटा हुन्छ। अनि त्यो भएको भएर सकभर एउटा वैचारिक बहस गरेर सबै एकजुट भएर देशलाई उठाउनु पायो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो।
आज भर्खरै मात्रै नयाँ दल आएको छ, कुलमान घिसिङको नै पार्टी भनेर चाहिँ अहिले चर्चा परिचर्चा भइराखेको छ र नेपाल सरकारको ऊर्जा, जलस्रोत, सहरी विकास र भौतिक मन्त्रालय सम्हालिराखेको भएर चाहिँ अन्य कुनै पनि पात्रलाई अगाडि सारेर एउटा नयाँ पार्टी आएको छ। बाहिरबाट जनताहरूले र सामाजिक सञ्जाल र सञ्चार माध्यममा हेर्दाखेरि यो कुलमान घिसिङकै नै पार्टी हो भनिराखेको अवस्था छ र कुलमान घिसिङ यो पार्टीसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले कुराकानी गर्दा पनि कुलमान घिसिङ भोलि चुनावको 1-2 दिन अगाडि नेतृत्वमा आउने, नेपाल सरकारको मन्त्रीमण्डलबाट बिदा हुने, त्यसपछि यो पार्टी सम्हालेर चुनावमा जाने भनेर आएको छ। तपाईँको पनि नयाँ दल होइन, अर्को पनि फेरि नयाँ दल, अर्को जोस धेरै दलहरू छ, मुख्य गरेर तपाईँको आफ्नो नयाँ दल हुँदै भइहाल्यो र कुलमान घिसिङ हिजो उज्यालो नेपालको नायक भनेर चर्चाको हिसाबले गर्दा उहाँको पनि पार्टी आउँदै गर्दा तपाईँहरूको नयाँ पार्टीले अर्को नयाँ पार्टीलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, यस्तो हो।
तपाईँको प्रतिस्पर्धी नै होइन, तपाईँको त अब प्रतिद्वन्द्वी हुने भयो नि त यो पार्टी पनि, कसरी हेर्नु भएको छ यहाँलाई?
अहिलेको जुन लोकतन्त्र छ नि, यसमा त प्रतिस्पर्धा त गर्न पायो होइन, बिना प्रतिस्पर्धा त अब कम्पिटिसनै भएन भने त त्यहाँ अर्थ भएन। अब यसमा के हो भने व्यक्तिगत रूपमा उहाँको पहिल्यैदेखि छवि राम्रै हो होइन। कुलमानजीले एउटा देशलाई यो उज्यालो नेपाल त बनाएको हो नि त, यो कुरा त सबैले बुझेका छन् नि त होइन। अब दोस्रो कुरा के हो भने मेरो एउटै सुझाव उहाँलाई, यो पार्टी जुन देशलाई उज्यालो नेपाल भनेर उहाँले लिड गर्न खोजिराख्नु भएको छ, लिड गरिराख्नु भएको छ, यसलाई चाहिँ एउटा नेपालीको पार्टी, व्यक्तिको भन्दा अहिले के भयो भने पार्टी व्यक्ति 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 भयो के होइन, एउटा राष्ट्र हो, व्यक्तिकै पार्टी है होइन।
एउटा घर एउटा पार्टीको अब हुनेवाला भइसकेको छ।
अब तपाईँ पत्रकार मित्रहरूले पनि के भन्छ, कुलमानको पार्टी होइन? देश विकास गर्नलाई एउटा
जो अध्यक्ष हुने हो त्यसैको पार्टी त हुन्छ नि होइन। जस अब अहिले अध्यक्ष कुनै पात्र अगाडि आयो भने भोलि त्यही हुनसक्छ भन्ने कुरा भएको भएर चाहिँ
अध्यक्ष त चेन्जेबल हो, होइन? त्यो चेन्ज हुन्छ नि त, चेन्ज हुन्छ नि त। अब आफ्नो प्र्याक्टिस छ। अब काङ्ग्रेसकै हेर्नु 7 सालदेखि अहिलेसम्म कतिवटा अध्यक्ष चेन्ज भइसक्यो, होइन? आफ्नो प्र्याक्टिस हो नि त, होइन? त्यो भएको भएर अहिले उहाँले लिड गरे हो क्या। अब हामी भनेको पात्र हो, हामी आफैमा एउटा ठुलै केही होइन क्या। हामीले एक प्रकारले लिडिङ गर्नुपर्छ है। देशलाई पुराना दलहरूले निकास दिन सकेन, होइन? उनीहरूले चाहिँ नेपालमा स्थायित्व दिन सकेन, त्यही भएर हामी जुर्मुराएको हो नि त, होइन? हामीले गर्छौँ भने हो नि त। अब सकियो भने हामीले मिलेर जानुपर्छ। उहाँलाई शुभकामना छ, होइन? उहाँ आफै व्यक्तिगत रूपमा राम्रो छवि भएको मान्छे, निष्कलङ्क मान्छे, होइन? अब यसमा अलिकति प्र्याक्टिस के गर्नु पर्यो भने अब पुरानै पार्टीहरू जस्तै यता जोडिया छ कि उता जोडिया छ कि भन्नुभन्दा पनि देशसँग जोडिनु पर्यो, माटोसँग जोडिनु पर्यो नि त, उहाँले जनतासँग जोडिनु पर्यो नि त, होइन? त्यसरी जोडिएर गयो भने हामी त सहकार्य गरौँला अथवा सँगै हौँला, अथवा कतिपय कुराहरू अब त्यहाँ अब आफ्नो आइडियोलोजीका कुरा होलान्, दर्शनका कुरा होलान्, त्यहाँ मिलेन भने सहकार्य गरेर जान सकिन्छ। अब समग्र रूपमा मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि शुभकामना दिन चाहन्छु उहाँलाई, होइन? बहुमत ल्याएर यो देशलाई चाहिँ जुन अहिलेको अस्थिरता छ यसलाई चाहिँ एक तरिकाले डोर्याउन सकोस् भन्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु।
तपाईँले शुभकामना दिँदै गर्दाखेरि के भइराखेको छ भने अब जेनजी आन्दोलन पश्चात बनेको मन्त्री हो कुलमान घिसिङ होइन।
हो,
अब मन्त्रीमण्डलमा पनि सम्हालेर बस्दै गर्ने, यता पार्टीको आफ्नो एजेन्डा लिएर पनि भोलि फागुन 21 गतेको तयारी गर्दै गर्ने दोहोरो भूमिका खेल्दै गर्दाखेरि तपाईँ जस्तो नयाँ पार्टीलाई त घाटा होला नि, शुभकामना दिएर त भयो त अब यहाँ।
हजुर,
किनकि अहिले जेनजी आन्दोलनका एक जेनजी समूहले के भनिराखेको छ भने हिजो कुलमान घिसिङ जो भारतमा जानु भएर जो ऊर्जा सम्बन्धी केही सम्झौताहरू गर्दाखेरि होइन लगभग 82-83 करोड त नेपालमा घाटा पारेको छ ऊर्जा
घाटा हुँदैन। घाटा कसरी हुन्छ ल भन्नु? कसले पारेको छ भन्नुभयो?
कुलमान घिसिङले सम्झौता गरेर नेपालको पक्षमा घाटा पारेको छ भनेर एउटा सानो जेनजी समूह, सानो भन्छ अब त सानो सानो जेनजी समूहहरू भइराखेको छ।
अनि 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 पहिलाकोले यो यस्तो हो, पहिलाकोले चाहिँ एकदमै माथि ल्याएको थियो त,
उहाँहरूले चाहिँ उहाँलाई होइन, उहाँहरूले चाहिँ यो अब पार्टी सम्हाल्दै पनि गर्ने होइन, सम्झौता गर्दा घाटा पनि पार्ने यस्तो मान्छेलाई चाहिँ अहिले तत्काल बर्खास्त गर्नुपर्छ भन्ने जस्तो सोसियल मिडियामा केही मागहरू पनि उठ्दै गरेको छ क्या।
होइन? पार्टी सम्हाल्दै होइन, प्रमाण ल्याउनु पर्यो नि, प्रमाण ल्याउनु पर्यो नि। कुनै पनि व्यक्तिको विषयमा बोल्न राम्रो कुरा होइन, हेर्नुहोस्, होइन? र अर्को कुरा प्रमाण ल्याए पनि
तर सरकारको मन्त्रीमा बसेर चाहिँ भोलि चुनावको तयारी गर्न त नपर्ला नि, त्यो त गर्न नमिल्ला नि।
कानुनले हेर्ने कुरा हो नि, होइन? चुनाव गर्न पाउँछ नि, अरूका पनि त त्यत्रा काण्डहरू छन् त, अरूलाई किन छानबिन गरिरहेको छैन त? उहाँ ल इनकेस उहाँले घाटै गर्यो अरे, होइन? त्यो ठुलै घाटा भयो अरे, होइन? उहाँ एकजना मात्रै हो त सम्झौता गर्ने? त्यहाँ निर्णय भयो होला, मन्त्री स्तरीय निर्णय भयो होला, त्यहाँबाट गयो होला नि त, होइन? कुलमान घिसिङ मन्त्री भयो, एकजना मन्त्री भयो जनजातिको छोरा भन्ने बित्तिकै व्यक्तिको पछि लागेर त अर्थ छैन, हेर्नुहोस्, लाग्नु पनि हुँदैन हो। कतिपय कुराहरू हाम्रा विमति होलान्, होइन? अब राजनीतिक एजेन्डाको हिसाबले हामीले डिबेट गर्नु पर्ने कुरा आफ्नो ठाउँमा छ, तर कोही व्यक्तिको पछि लागेर यसलाई यसो गरौँ उसलाई यसो गरौँ, त्यो व्यक्तिगत हाम्रो यो एउटा गलत त्यो प्र्याक्टिस भइरहेछ क्या, होइन? एउटाको केही पाइहाल्यो भने अनि हो कि होइन त्यतातिर छैन, होइन? मिडियामा आएकै भरमा सबै कुरा यथार्थ हुन्छ भन्ने छ छैन नि। भोलि त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ। यदि भएन भने उहाँको पर्सनल त्यो सेल्फ एस्टिममा त धक्का पुग्यो नि त, होइन? त्यसरी धक्का पुग्ने काम कसैले कसैलाई गर्नु हुँदैन। वैचारिक हिसाबले हामी बहस गर्न सकिन्छ, डिबेट गर्न सकिन्छ। वैचारिक हिसाबले उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ भने तपाईँको वैचारिक यो एजेन्डा गलत छ है, तपाईँले देशलाई लिड गर्न सक्नुहुन्न भन्ने कुरा अथवा हामीले गर्न सक्छौँ भन्ने कुरा त्यो आफ्नो पाटो रह्यो। तर व्यक्तिगत रूपमा अब कुनै न कुनै बखेडा झिकेर त उहाँ एकजना मात्रै हो यो घाटा गराउने, अरूका त त्यत्र 43 तपाईँको त्यत्रो त्यत्रो
भनेपछि तपाईँको आशा यो बुझ्यो कि हामीले तपाईँ कुलमान घिसिङको पार्टी एकदमै राम्रो पार्टी हुन्छ र उहाँहरूले शुभकामना दिन्छौँ र भोलि ताल पऱ्यो भने हामी नयाँ नयाँ पार्टी पनि पुरानो दल जस्तै हामी पनि बाँडीचुँडी खाने ठाउँमा पुग्छौँ, गठबन्धन गरौँला भन्ने जस्तो आशय रह्यो हो।
होस् होस् उहाँको पनि हुन पाउनु पर्यो नि। होइन होइन होइन, बाँडी चुडी खाने अब कसरी बाँडी चुडी खाने?
नयाँ नयाँ पार्टी मिलेर तपाईँको पनि नयाँ पार्टी, कुलमान घिसिङको पनि नयाँ पार्टी होइन, अब चुनावी गठबन्धन गर्ला, भोलि सिट सुनिश्चित गर्नेतिर जस्तो देखियो नि।
सबै मान्छे खान्छ भन्ने नै हुन्छ, सबै मान्छे नराम्रै हुन्छ। त्यो त त्यो प्रहार हो, हेर्नुहोस्, खानेहरूको प्रहार हो, होइन?
त्यो कतिपयले खाइरहेको चिज होइन खाइरहेको चिज त्यो तपाईँ गलत हुनुहुन्छ कि, खाइरहेको चिज पाइरहेको चिज कसैले पाएन भने उसले लाउने आरोप हो के होइन।
तपाईँको पनि आशय त त्यस्तै देखिन्छ नि।
हामीलाई त सिस्टम बनाइसकेपछि सिस्टमभन्दा हामी दायाँ बायाँ जाँदैनौँ भनेपछि तपाईँले कसरी खाने कुरा भन्नुभएको छ होइन। या त तपाईँको अहिलेको सरकारले जुन अहिले जेनजी आन्दोलन भइसकेपछि अहिले बनेको सरकारले होइन सबै राम्रै होला नि त म भन्न सक्दैन, हामीलाई धेरै नजिकबाट चिनजान पनि छैन होइन, सबै नराम्रै होला पनि त भन्न सकिँदैन नि त होइन। राम्रो नराम्रो छुट्याउनुहोस् भन्न खोजेको हो कि होइन, सबै गइहाल्ने खाइहाल्ने भन्ने कुरा हुन्छ।
ओके, ल त्यसो भए अबको चुनावमा तपाईँको चाहिँ उम्मेदवारको तयारी के छ त? त्यसो भए होइन, ल सिङ्गल सिङ्गल भिड्न तपाईँको पार्टी र तपाईँ तयारी हुनुहुन्छ?
तयारी बिनै बोलिरहेछौँ त, तयारी छ त होइन।
कस्तो तयारी छ त?
चुनावै भइहाल्यो भने
21 गते ल चुनाव भयो होइन,
77वटा जिल्ला छ होइन, एटलिस्ट धेरै गर्न नसके 77 जना त हामी क्यान्डिडेट उठाउन सक्छौँ।
सकिन्छ नयाँ पार्टीले क्यान्डिडेट भेट्छ त्यत्रो?
सकिन्छ, किन नसकिनु, किन तपाईँले यति कुरा बुझ्नु नि, अस्तिको जेनजी आन्दोलन यत्रो उत्पात मचाउला भनेर तपाईँले कल्पना गर्नुभएको थियो? छैन नि त होइन। त्यो भएको भएर हामीले किन गर्न नसक्ने त? भित्रभित्र प्लानिङ हाम्रो के भइरहेछ तपाईँलाई थाहा छ?
भोलि कुनै कुनै प्रदेशमा त तपाईँको उम्मेदवारै नभेट्ला नि नयाँ पार्टीको त, पुरानो पार्टीहरूले नै कब्जा गरिरहेको छ अहिलेसम्म त।
त्यो एक दुईवटा होइन, एक दुईवटा अपवाद हो होइन, नत्र अहिले के छ भने जसले साँच्चीकै देश र जनताको लागि समाजको लागि काम गर्छु भन्ने जो पीडित मान्छे छ नि अहिलेसम्म भित्री मनमा चाहिँ समाजसेवा गर्छु भन्ने, तर उसले चाहिँ अपर्च्युनिटी नपाएको छ नि, त्यस्तो मान्छेलाई त हामी क्यारी गर्छौँ नि त होइन, उनीहरूलाई उठाउँछौँ नि।
भनेपछि 77वटै जिल्लामा तपाईँहरूले उम्मेदवार उठाउन सकिन्छ,
हुन्छ, बगैँचा हुन्छ, बगैँचा हुन्छ। अब किनभने भले
तर जित्छ त नयाँ पार्टीले जित्छ उम्मेदवार त। ल मानव आयो कोही रहर गर्ला र अब नयाँ राजनीतिक पार्टीमा उम्मेदवार बनेर लडिदिउँ न भनेर आयो, जित्छ त त्यो मान्छेले।
किन जित्दैन होइन, जित्छ जित्छ।
तपाईँको जित्ने आधार बनाउनु भएको छ तपाईँहरूले?
जतिखेर जित्ने आधार सुन्नु नि त तपाईँले, जब कि तपाईँको एमाले काङ्ग्रेस र माओवादीको त्यत्रो दबदबामा 6 महिनामै बनेको रवि लामिछानेको पार्टीले, स्वतन्त्र पार्टीले 21-22 सिट जित्या हो नि त होइन, 6 महिनामा जित्यो होइन।
उहाँले जित्यो भनेर तपाईँकै पार्टीले त जित्छ भन्ने के ग्यारेन्टी छ त?
त्यो त जनतामा निहित हुन्छ नि त। हामीले राम्रो कार्यक्रम ल्यायौँ, हामीले कमिटमेन्ट गर्न सक्यौँ भने त हामी जित्छौँ नि त।
होइन, जनताको सङ्गठन बनाउनु तपाईँहरूले भित्रभित्रै बनाउनु भएको छ त
नजित्ने भने अनि हार्छु भनेर चुनाव लड्छौँ त, जित्छौँ भनेर
होइन? जित्छु त जित्छ भन्छ कि तपाईँको तयारी छ त भन्ने के?
तयारी छ त, तयारी भएरै बोलिरह। तयारी नभएको भए हामी बोल्थ्यौँ? तयारी छ, त्योभन्दा राम्रो क्यान्डिडेट आउँछ होइन, समाजसँग घुलमिल भएको मान्छे आउँछ होइन। भोलि चुनाव जिते पनि गाउँमै गएर जनतासँगै काम गर्ने क्यान्डिडेट उठाएपछि जित्दैन भन्ने कुरा हुन्छ?
नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब माओवादी त अहिले नयाँ पार्टी बनेर गयो होइन, पुरानो पार्टीहरूले त नयाँ पार्टीले त कहाँ क्यान्डिडेटै उठाउन सक्दैन भनिरहेको छ तपाईँहरूलाई।
त्यो त भनिहाल्छ नि, त्यो त हामीले पनि भनेका छौँ नि।
जित्ने हामी नै हो, पुरानो नै हो भनेर केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले त बोलिराख्नु भएको छ नि, सुन्नुभयो होला नि होइन?
उनी त्यो पोलिटिकली भाषा हो हेर्नुहोस् होइन, राजनीतिमा त्यस्तो हुन्छ नै। हामीले पनि भन्छौँ नि पुरानाहरूले एउटा सिट पनि जित्दैन होइन। अब हामीले भन्दैमा नजित्ने जित्ने भन्ने कुरा हुन्छ त होइन?
उहाँहरूको त पुरानो सक्रिय कार्यकर्ता छ स्टिल होइन, तपाईँहरूको त अब कहिले कार्यकर्ता बनाउने होइन, उम्मेदवार कहिले घोषणा तयारी कहिले गर्ने?
छ त उहाँहरूको पुरानो 7 सालदेखि अहिलेसम्म के के गरेका छ? 7 सालदेखि पटक पटक राज्यको संयन्त्र समात्दाखेरि अहिलेसम्म के के गरेका छ त? केही गरेका छ होइन? कहाँबाट अब त्यत्रो आन्दोलन भयो रे, घुसपैठ भयो रे, अनि मेन संयन्त्रमै उहाँहरू भइसकेपछि कहाँबाट घुसपैठ भयो भन्ने कुरा उहाँहरूले एनालाइसिस गर्न सक्नु भएन नि त होइन? अथवा पहिल्यै यस्तो हुँदैछ है भनेर आफ्नो प्लानिङ गर्न सक्नु भएन नि त। उहाँहरू त फेलियर हो नि त। पुरानो क्यान्डिडेट सानो दल होस् या ठुलो दल होस् सबै फेलियर हो। उहाँहरूले जनताको इमोसनमाथि खेलेर आफूमाथि उसमा के अरे राज्यको संयन्त्रमा भर्याङ बनाएर जनतालाई भर्याङ बनाएर टेक्या हो नि त होइन? त्यसरी टेकिसकेपछि
त्यो आरोप तपाईँले पुरानो दललाई लगाउँदै गर्दा तपाईँको नयाँ दलले चाहिँ भोलि त्यस्तै नगर्ला भन्ने त ग्यारेन्टी त छैन नि।
मैले लाएको होइन, जनताले लाएको, जनताले लाएको, मैले लाएको होइन। मैले जनताको कुरा बोल्ने हो, व्यक्तिगत कुरा बोल्यो भने भोलि हो मैले पनि गल्ती गरेँ भने मलाई छोड्नुपर्छ भन्ने छ छैन नि होइन?
62-63 सालमा माओवादीले यही कुरा भन्थ्यो होइन, अब पछि अस्तिको चुनावमा रासोपाले यही कुरा भन्थ्यो, अहिले हेर्नुहोस् रासोपाको सभापति नै एउटा सहकारी काण्डमा, घोटाला काण्डमा अब जेलभित्र बसिराखिएको छ
62-63को कुरा फरक छ हेर्नुहोस्। अहिले जेल बस्नु भएको छ त छैन नि, उहाँलाई आरोप हो, पुष्टि भएको छ होइन?
होइन। कुनै न कुनै आधार नभइकन, तथ्य नभइकन त समातेर नराख्ला नि।
यदि हो ठिक छ होइन, ठिक छ, त्यो छानबिन हुन्छ, हेर्नुहोस् छानबिन भइरहेछ होइन।
अनि भोलि तपाईँको जनप्रजातान्त्रिक पार्टी पनि चुनावमा 2-4 वटा सिट जित्यो भने त्यही त हालत होला नि, त्यही त अवस्था होला नि।
तपाईँले यो कुरा पहिला मलाई त्यो कुरा सिद्ध्याउनु दिनु न। यदि उहाँ दोषी हो भने कानुनले कारवाही गर्नुपर्छ, क्लियर कुरा। यदि दोषी होइन भने होइन, भोलि कानुनले त भन्छ दुइटामा त एउटा कुरा भन्छ नि त, बिचैमा त अड्काउँदैन होला नि त सधैँभरि, होइन? यदि दोषी हो भने कानुनले कारवाही गर्छ, यदि दोषी होइन भने होइन, त्यसपछि त उहाँलाई नि त भित्र मन त दुख्छ होला नि त, होइन? त्यो पाटो भनेको कतिपय कुराहरू हामीले कसरी बुझ्नुपर्छ भने न्यायिक समितिमा गइसकेका कुरा, सर्वोच्चले हेरेका कुरा हामीले डिक्लेरिफाई गर्ने होइन।
होइन, मन दुख्ने कुरा त एक ठाउँमा रह्यो होइन, चुनावमा चुनाव अगाडि आएर चुनावी वातावरण बनाउन त दिनु पऱ्यो नि। यदि रवि लामिछाने यदि निर्दोषै रहेछ भने त होइन, अब उहाँलाई त छिटै फैसला गरेर त चुनावको वातावरण बनाउने त दिनु पऱ्यो नि उहाँलाई पनि होइन।
तपाईँ हामीले यसो हो कि मैले अघि पनि भनिसकेँ, हामीले व्यक्तिको धेरै कुरा गर्नु हुँदैन हेर्नुहोस्, होइन? रवि लामिछाने मात्रै सहकारी ठगी होइन, अरू चाहिँ निर्दोष हो त, अरूका काण्ड आएको छैन त, मान्छे बेचिया छन्,
अरू त सबै जेलमा बसिराखेको छन् प्रायः जसो काण्डका
मान्छे बेचिया छन्। को बसेका छन् जेलमा? एमाले काङ्ग्रेस माओवादीहरू बसेका छन् जेलमा?
छ, त्यहाँको पनि सहकारी काण्डको जो घोटाला गर्नेहरू त जेलमै बसेको छ नि।
तल तल कहाँ बसेका छन् त? माथिका कोही बसेका छन्? 45 यहाँ यो देशको जम्मै उद्योग धन्दाहरू बेचेर खानेहरू कहाँ छन् अहिले, होइन?
जस्तो पहिला
यो देशमा भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्नेहरू कहाँ छन् त? कहिल्यै पनि मैले के अघि पनि मैले तपाईँलाई के भने वैचारिक बाटो आफ्नो ठाउँमा छ, कोही पनि व्यक्तिको कुरा ल्याएर हामीले बिचमा डिबेट गर्नु भनेको त्यो अर्थविहीन हो क्या। त्यसो भएको हुनाले अब उहाँको के हुन्छ भोलि कानुनले न्यायालयले गर्ने कुरा हो, मैले गरेर हुन्छ त? मैले निर्दोष भन्ने बित्तिकै निर्दोष, मैले उहाँ दोषी हो भन्ने बित्तिकै दोषी भन्ने कुरा हुन्छ?
होइन निर्दोषै हो भने छिटो छानबिन गरेर फैसला सुनाउनु पऱ्यो भनेर केही न केही काहीँ त संयन्त्रले त तपाईँको पार्टीले पनि दबाब दिन सक्ला नि त नयाँ पार्टीले होइन, त्यो त गर्नु परेन।
यस्तो हो, हामीले कसैको वकालत पनि गर्ने होइन, कसैलाई काँधमा बोक्ने पनि होइन, कुरा बुझ्नुभयो नि।
निर्दोष भयो भने दोषी भयो भने
हामी यसमा के छ भने भोलि न्यायालयको सम्मानीय न्यायाधीशले जे निर्णय गर्छ त्यसमा टेकेर बोल्ने हो, त्यता जाने हो नि त हामी।
अहिले जेनजीको आन्दोलन पछिल्लो चरणमा त चुनावसम्म आउने बेलामा त जेनजीको त 100 टुक्रा नै हुन्छ होला जस्तो अवस्था अहिले आइसकेको छ है।
त्यो भइसकेको छ, हो
15-20वटा समूह भइसक्यो, भोलि एउटा जेनजी एउटा समूह हुन सक्ने अवस्था देखेको छ।
भइसक्यो।
यो जेनजीहरू किन यस्तरी कमजोर हुँदैछ, तपाईँले के विश्लेषण गरिराख्नु भएको छ?
यो पहिला
न चुनावको मितिमा घोषणा गरेर पार्टी नै घोषणा गरेर हामी चुनावमा भाग लिन्छौँ नै भन्न सकेको छ होइन, न त नयाँ दलहरू अहिले खोल्ने भनेको पनि सबै जेनजीहरूको एउटा दल खोल्छु भन्दा भन्दै ल आजदेखि त दुई चारवटा नयाँ नयाँ दलहरू आउँदै गऱ्यो होइन। किन यति कमजोर हुनु कसको खेल रहेछ सर यसको?
त्यसमा यो तपाईँको नेसनलदेखि इन्टरनेसनल खेल हुन्छ हेर्नुहोस् यसमा, होइन?
तपाईँले कसरी एनालाइसिस गरेर राख्नु भएको छ?
अब कतिपय सबै कुरा मेरै भने 100 हुनुपर्छ भन्ने होइन है। यसमा के हुन्छ भने तपाईँको मैले पहिला पनि भनेको थिएँ कि अनअर्गनाइज भयो कि लिडरविहीन आन्दोलन के हुन्छ अन्तिममा तुइन्छ के, कसको लिडरसिप मान्ने त, होइन? ल अहिले त हेर्नु नि त, यदि अहिले अर्गनाइज आन्दोलन उठ्या भए नि होइन, सरकारसँग यति बुँदामा हाम्रो यो छलफल भयो है भनेर टक्क हुन्थ्यो नि त, त्यो छैन नि त। त्यो किन भएन भने लिडरसिप मल्टिपल लिडरसिपहरू जन्माइदियो कि होइन, यो पनि लिडर यो पनि लिडर, दुई चार दिन यो पनि लिडर हो यो पनि लिडर हो भनेर मल्टिपल लिडर बनाइसकेपछि एक्लै अर्कालाई स्वीकार्न नसक्ने स्थिति भइसकेपछि त्यहाँ के भयो त? अर्गनाइज हुन पाएन। अर्गनाइज हुन नपाइसकेपछि अर्कोले त खेल्छ नि, खेल्दैन? ठुलोले त खेल्छ। अनि खेलिसकेपछि के भयो त? छिन्नभिन्न भयो। छिन्नभिन्न भएपछि सबैभन्दा ठुलो के भयो त? देशलाई नै घाटा भयो नि त, राज्यलाई नै घाटा भयो नि त। यो कुरा त बिस्तारै सबैले बुझ्यो नि त, होइन?
अब जेनजीले सिफारिस गरेको जो प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, उहाँले नै जेनजीको माग टेरेन भने सुदन गुरुङको टोलीको छ, अस्तिदेखि त स्ट्याटसै लेख्नुपर्ने अवस्था आइसक्यो होइन। स्ट्याटस त पक्कै पनि त्यो मन्त्रीमण्डलले टेरेको भए, उहाँले गरेको कुराहरू मानेको भए त स्ट्याटस लेख्नुपर्ने अवस्था त थिएन होइन। अब अभिव्यक्ति स्वतन्त्रकै कुरा गर्दै गर्दाखेरि कोही बोलेको आधारमा जेल बसिरहेछ, कोही मान्छे काट्छु मार्छु भने पनि बाहिर बसेको अवस्था छ। राजनीतिक एउटा स्वतन्त्रको कुरामा र यो जेनजी आन्दोलनपछि त झन् देशको त स्थिति त एकदमै खराब स्थिति आयो नि होइन। शक्ति छ भने शक्तिको त केही नहुने भयो, जसको शक्ति छैन त्यो मान्छे चाहिँ झन् तलको तलै हुने भयो क्या।
पहिलो कुरा के हो भने नि,
जस्तो यसको उदाहरण त हामीले डाक्टर निकोलस भुषालकै कुरा हेरौँ न होइन, उहाँ चाहिँ अब अभिव्यक्ति दिएकै आधारमा अहिले म्याद थप गरेर बस्नुपर्ने अवस्था छ।
त्यही कुरा जोड दिनु
उहाँलाई नै काउन्टर दिने अर्को पात्र छ जो मान्छे चाहिँ अहिले फेरि पनि बाहिर सडकमा साँडै भएर हिँडिराखेको अवस्था छ।
यस्तो छ तपाईँको,
यस्तो अवस्थामा त जेनजीको आन्दोलन त तुइँदै गएको हो कि के हो?
जेनजीको सपोर्टरहरू त बिस्तारै बिस्तारै समातिराखेको छ नि।
एउटा कुरा तपाईँले के बुझ्नु भने जेनजी आन्दोलनलाई कमजोर बनाउन सबैले आफ्नो ठाउँबाट भूमिका खेलेकै हो, ठुल्ठुलो पार्टीहरूले पनि खेलेकै हो। कसैले यो जेनजी आन्दोलन हाम्रै हो, यसको भावनै हामीसँग मिल्छ भनेर पनि भने होइन। यो के हो भने तपाईँको जुन तपाईँले हाम्रो निकोलसजीको कुरा गर्नुभयो, पहिलो कुरा उहाँले एकचोटि पत्रकार सम्मेलन गरेर म कार्यकारी प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर एकचोटि पत्रकार सम्मेलन गर्नुभएको व्यक्तित्व हो होइन। पेसाले उहाँ एउटा प्रोफेसनल ठुलो डक्टर, सबैले मान्ने, भगवान मान्ने एउटा पेसा त भगवान मान्ने हो नि त होइन। त्यस्तो व्यक्तिले पहिलो कुरा अलिकति चाहिँ कन्ट्रोल हुनुपर्छ भन्ने चाहिँ मेरो उहाँलाई सुझाव हो। दोस्रो कुरा के हो भने अहिले जब अभिव्यक्ति स्वतन्त्रता छ भने अब उहाँले त्यसो भन्यो, उहाँले ल ड्रोनै हान्छु रे होइन, यसो गरिदिन्छु रे होइन, अथवा गृहमन्त्रीलाई अलिकति सिम्पल भाषामा अलिक पोर वर्डहरू युज गर्यो रे होइन, उहाँलाई चाहिँ समात्ने, अर्कोले चाहिँ म काट्छु मार्छु यहीँ आइजा म यही हो भनेर अर्कोलाई चाहिँ खुल्ला छोड्ने भनेको यो चिज गलत हो। कि त कानुन सबैको लागि बराबर हुनु पर्यो, कि त कानुनमा अहिलेको जुन मन्त्रीमण्डल छ नि उसले चाहिँ कमजोरको लागि अथवा अनअर्गनाइज भएको व्यक्तिहरूको लागि अथवा अभियन्ताहरूको लागि चाहिँ सानै चिज बोले पनि हामी कारवाही गर्छौँ र ठुलो सङ्गठित मान्छेहरूलाई छुट दिन्छौँ भन्नु पर्यो। त्यो त पर्छ, फेरि जवाब दिनुपर्छ गृहमन्त्रीले होइन। हिजो आन्दोलनको लिड गरेर, हिजो आन्दोलनमा लिड गरेर त्यहाँसम्म पुगाएको हो नि त।
होइन, उहाँले किन कारवाही गर्न सकेन के?
यदि त्यो आन्दोलन नभएको भए अहिले गृहमन्त्रीज्यू गृहमन्त्री हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि त होइन। यो त जेनजीको भावना अनुसार भन्दा पनि यो उहाँहरूले के बुझ्नु पर्यो भने जेनजीले जनताको भावना अनुसार परिवर्तन खोजे हो, मैले जेनजीको भावनाहरूलाई समेट्नुपर्छ भनेर अलिकति रिस्क लिनु पर्यो नि होइन। अब रिस्क लिनु पनि नसक्ने होइन, अनि जो जहाँ जहाँ विकनेस छ, जो जो कमजोर छन् उनीहरूलाई मात्रै टार्गेट हान्ने हो भने पहिलाको सरकार र यो सरकारमा के फरक भयो? पहिलाको सरकारले पनि सानसानो माछाहरूलाई मात्रै समात्ने, ठुलो माछालाई समात्छु भने समातेन नि त होइन। अहिले पनि अब सानसानो माछाहरूतिरै त्यो तरिका प्याटर्न त्यही भयो के, सानसानो माछाहरूलाई मात्रै समात्ने अनि ठुलोलाई खुल्ला छोडिदियो भने अनि तपाईँहरूले भनेको कानुनी राज्य भने के हो? नैतिक राज्यको त तपाईँले कल्पनै गर्न सक्नुहुन्न, त्यतातिर त तपाईँहरूको दिमागै छैन, त्यो सोचाइ नै छैन होइन। हामीले भने त नैतिक कानुनी राज्य हो, त्यतातिर सामुदायिक न्याय पनि पाउनुपर्छ भनेका छौँ हामीले, त्यसमा जोडेका छौँ। त्यतातिर त तपाईँहरूको केही पनि छैन, ध्यानै छैन, हामीले नै अलि झकझक्याउनु पर्ने स्थिति हुन्छ। तर तपाईँहरूले नै भनेको कानुनी राज्यमा त सबैलाई सम्मान हुनु पर्यो नि, इक्वेलिटी हुनु पर्यो नि होइन।
सम्मान भएन र यो कुरा निस्क्यो के बसमा निस्किनुको कारण नै त्यही अभिव्यक्ति दिने होइन, त्यही क्याटेगोरीको अभिव्यक्ति दिने एउटा चाहिँ त्यहाँ हो त कारवाही गरिराख्ने, त्यही खाले क्याटेगोरीलाई इन्काउन्टर दिइराख्ने मान्छे चाहिँ बाहिर बसिराख्ने।
होइन कि त उहाँले होइन, उहाँले के गर्नु पर्यो, उहाँले के गर्नु होइन, त्यो त उहाँले डेमोक्रेसीको जुन उहाँले वर्णन गर्नुहुन्छ नि, डेफिनेसन दिनुहुन्छ नि, त्यो नै फरक गरिदिनु पर्यो।
फेरि अहिलेको गृहमन्त्रीज्यू एकदम कानुन बुझेको जानेको व्यक्ति नै हुनुहुन्छ होइन।
हाम्रो डेमोक्रेसीमा
अब अन्तरिमको प्रधानमन्त्री
कानुन बुझेर मात्रै हुँदैन, बुझ्ने आफ्नो पाटो हो, इम्प्लिमेन्ट गर्न सक्नु पर्यो क्या। गृहमन्त्री भने त एउटा देशै हाँकिरहेको जम्मै कमान्ड कन्ट्रोल उहाँको हातमा हो नि त होइन। सामान्य मान्छे त होइन, व्यक्ति सामान्य कोही जो एबिसी वाला व्यक्तिको कुरा गरेन, पोस्ट त गृहमन्त्री भनेको त राज्यको अभिभावक हो नि त होइन। गलत हुन लाग्छ भने जहाँ पनि समात्नु पऱ्यो नि त होइन। अनि त्यहाँ चाहिँ कतै चाहिँ छुँदै नछुने, यो फेरि खलबलिन्छ अनि देशै फेरि आन्दोलनमा जान्छ अथवा गृहयुद्धमा जान्छ भनेर त्यतातिर चाहिँ डराएर बस्ने, अनि यता बोलिरहेको मान्छेलाई चपाचप समात्यो भने त के हुन्छ होइन। एकचोटि त उहाँलाई पनि गाह्रो पर्ला।
शर्मा ओलीजी जो पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षले त भनिराख्नु भएको छ यो सरकारको आयु अब 4 महिना बाँकी छ, धेरै जिब्रो नचलाऊ होइन भनिराखेको अवस्था छ।
मौका दिएपछि भन्छ नि त, मौका दिए हो नि त।
अनि अब भर्खरै मात्रै जो जेनजी आन्दोलन ताका आइजिपी हुनुहुन्थ्यो होइन, आइजिपी पनि अहिले रिटायर भइसकेको अवस्था छ, नयाँ आइजिपी आइसकेको अवस्था छ।
हजुर,
र जो आन्दोलन ताकाका आइजिपी हुनुहुन्छ नि चन्द्रकुबेर खापुङ सर होइन, उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने आन्दोलन ताका प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ गोली हान्ने आदेश दिएको थिएन भन्ने जस्तो आशयको उहाँले अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
हजुर हजुर,
अब उहाँ रिटायर भइसक्नु भएको छ है। यो आन्दोलनको नाममा होइन, कारबाहीको नाममा हिजोदेखि त्यो ठुलो माछा नसमात्ने सानो सानो माछा र सोझो साझालाई चाहिँ कारबाही गर्ने नेपालको इतिहास हामीले देख्न सकिन्छ।
छ।
यो खाले इतिहास दोहोऱ्याउला जस्तो स्थिति साधारण झट्ट हेर्दा त देख्छौँ क्या हामीले। तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँको पार्टीलाई चाहिँ?
यस्तो हो, पहिलो कुरा त उहाँ एकदम गोल चक्करमा भइदिनु भयो कि तपाईँको यो त जुन त यो आन्दोलन उठ्छ भनेर त पहिला पनि त थाहा होला नि त, अथवा उहाँ भन्दा पनि सरकारमा भएको मान्छेले त्यो 15 गते भएको थियो नि जुन आन्दोलन हाम्रो कोटेश्वरमा, अब त्यस्तै भएर अलिकति उ गरेर सामसुम भइहाल्छ भन्ने एकापट्टिको एनालाइसिस होला।
चैत 15 गते तिनकुनेमा भएको दुर्गाप्रसाद नेतृत्वको आन्दोलन।
अनि यहाँ के भइदियो भने अब त्यो कि पहिला अहिले मजाले छानबिन गरेर आउने कुरा हो। अहिले जसले जेसुकै भने पनि, जसले आफ्नो व्यक्तिगत हाइलाइट आउनुको लागि अथवा आफ्नो पार्टीलाई मजबुत गर्नुको लागि जसले जेसुकै भने त्यहाँ राम्ररी अनुसन्धान नभइकन त्यहाँ केही पनि आउनेवाला छैन हेर्नुहोस्। तर उहाँ के व्यक्तिगत रूपमा त उहाँ त एउटा गृह मन्त्रालयको मातहतको एउटा निकाय हो नि त प्रहरी भने त होइन। अब प्रहरीलाई त अब जहिले पनि समस्या हो, त्यो सङ्गठनै समस्यामै हो के, गरौँ भने नि नहुने, नगरौँ भने नि नहुने के होइन। अब एउटा ऊ भन्छ नि, नखाउँ भने कति दिनको के, खाउँ भने त्यो के के भन्ने एउटा हाम्रो गाउँघरतिर चल्छ नि, हो त्यस्तै भयो के। अब कस्तो भयो भने मास आइसक्यो, मास आइसकेपछि कन्ट्रोल गर्ने त्यो प्रोटोकल हुन्छ नि, जुन प्रोटोकल वाइज गएको भए उहाँ प्लस हुन्थ्यो, अहिले प्रोटोकल वाइज गइदिएन नि त त्यहाँ होइन। अब तपाईँको अर्को कुरा के भने अहिले जेन्जीहरूले नै के भनिरहेछन् भने जेन्जीहरू शान्तिपूर्ण आन्दोलन गरे हो जेन्जीहरूले है। जेन्जीहरूले जुन सिडिओ कार्यालयमा दुईजना भाइहरूले, पुरुषोत्तम र हाम्रो मिराज भाइहरूले जुन अथोरिटी मागेको थियो, त्यहाँ त शान्तिपूर्ण आन्दोलन थियो नि त। अनि त्यो बाहिर के भइदियो त, त्यसले ल्याएको नि त चिज त होइन। त्यहाँ ल्याइदिइसकेपछि के भइदियो भने अब उहाँ त राज्यको सुरक्षा गर्छु भन्ने निकायले त अब सुरक्षा त गर्नुपर्ने हो, सुरक्षा गर्नु नि पर्छ। तर त्यहाँ के भइदियो भने प्याटर्न वाइज भइदिएन कि, प्याटर्न वाइज हुन्छ नि त, पानीको फोहोरा होला, रबरको गोली होला होइन। त्यहाँ भइसकेपछि अनि के भयो भने त त्यहाँ बच्चाहरूको अब त्यहाँ कतिपयले अब घुसपेट पनि भयो भन्छन्, हुन पनि सक्छ है, फेरि त्यो हुँदै हुँदैन भन्ने कुरा होइन। अनि त्यहाँ बच्चाहरूको शिर टाउकोमा गोली लागेको पीडा चाहिँ अनि दोस्रो दिन झन् ठुलो मास उत्र्यो। अनि मास उत्रिसकेपछि तपाईँको के भयो त अराजक भयो नि त, झन् अराजक थाम्नै नसक्ने भइसक्यो। दोस्रो दिन त अब क्षति भयो, मानवीय क्षति पनि भयो तपाईँको, त्यहाँ अरू तपाईँको भौतिक क्षति पनि भयो। अनि त्यो भइसकेपछि एउटा जिम्मेवारीमा प्रमुख भइसकेका मान्छे, प्रमुखको जिम्मेवारी सम्हालेका मान्छेले त एउटा न एउटा कुरा त अब बोल्नुपर्छ, डिसिजन लिनुपर्छ होइन। डिसिजन लिँदाखेरि अब कि त छानबिन गरेर क्लियरिफाई गरिदिनु पर्यो होइन। अब तपाईँले गोली हान्नु आदेश दिया हो कि होइन, अथवा गृहमन्त्री प्रधानमन्त्रीले दिया हो कि होइन भन्ने, जेसुकै भए पनि त्यहाँ आदेश दिया होस् या नदिया होस्, त्यतिखेरको
प्रधानमन्त्री र गृहमन्त्रीको त आदेशले होइन, त्यहाँ आवश्यकता अनुसारले कानुनले दिएको आदेश पालन गर्दाखेरि चाहिँ त्यो अवस्था आयो भन्ने कुरा चाहिँ उहाँकै आफ्नै इन्टरभ्यूमा उहाँ आफैले भन्नुभएको छ।
होइन, त्यतिखेरको त्यो आफ्नो प्रोटोकल हुन्छ नि त, प्रोटोकल हुन्छ नि होइन, प्रोटोकल हुन्छ हेर्नुहोस्, प्रोटोकल हुन्छ नि त। जस्तो उदाहरणको लागि जेन्जीको जोडेन,
मैले भन्न खोजेको चाहिँ यहाँ मैले जोड्न खोजेको चाहिँ अब उहाँले त्यो भन्दै गर्दाखेरि भोलि आफै हिजो सोझो हिसाबले उहाँले त आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दै गर्दा भोलि छानबिन आयोगले त ए गोली हान्न आदेश दिने त तै रहेछ नि भनेर अब रिटायर भइसकेपछि जो पावरलेस भइसकेको मान्छेलाई कारवाही गरेर आफूहरू चाहिँ जो ठगहरूको तरवाल बेजुवा र घिउ बेजुवाहरूको कथा तपाईँले सुन्नुभयो होला नि होइन, त्यो तरवाल बेजुवा र घिउ बेजुवाको चपेटामा चाहिँ सोझो मान्छे पर्छ कि पर्दैन यो अवस्थामा भन्न खोजेको मात्र हो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन, कुनै पनि होइन, कुनै त्यस्तो हुँदैन। किन हुँदैन भने नि, कुनै पनि आन्दोलन भइसकेपछि नि होइन, आन्दोलन भइसकेपछि तपाईँको अलिअलि यस्तो हुन्छ, सानोतिनो घटनाहरू हुन्छ, तर योपालि अलि ठुलै भयो होइन। यसको जिम्मेवारी त गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ कि होइन। बिचको मान्छेलाई ल्याउने, फेरि त्यही गर्ने, पुरानो प्र्याक्टिस गर्ने। हामीले दिएकै छैन त किन गृहमन्त्री बन्नु होइन? दिया भने दिया हो, दिया होइन भने दिया होइन भन्न सक्नु पऱ्यो नि त। दिएकै छैन, दिएकै छैन भन्ने, अनि गृहमन्त्री पनि भइराख्ने होइन, मलाई कारवाही गरेर देखाउ पनि भन्ने, त्यस्तो पनि हुन्छ। त्यो त के भयो भने त्यो तपाईँको रेस्पोन्सिबल के अरे उत्तरै भएन क्या। जे भयो भयो, यसमा घटना भयो होइन, हामी घाइते र शहीदहरूका माग पुरा गर्छौँ होइन, हाम्रो हातबाट पनि यो कमजोरी भयो, हामीले एनालाइसिस गर्न सकेनौँ, आकलन गर्न सकेनौँ, यस्तो हुन्छ भनेर उहाँहरूले बोल्नुपर्छ कि पर्दैन? त्यो त बोल्नुपर्ने हो नि त। अनि त्यसपछिको पाटो हो कि होइन, एउटा आफू चाहिँ धम्क्याएर बस्ने पोलिटिकल पावर लिएर, अनि एउटा सोझो सिधा मान्छेलाई चाहिँ होइन तपाईँले नै बोल्नुपर्छ भनेर बिचमा भिडाइदिएर हुन्छ त? त्यो हुँदैन नि। कि त सबैभन्दा माथिल्लो लेभलै तपाईँको आइजिपी हो, आइजिपीले गृहमन्त्री भन्दा नि बढी पावर लिया हुन्छ, गृहमन्त्रीको अन्डरमा बस्दैन, प्रधानमन्त्रीको अन्डरमा बस्दैन, मन्त्रालयको मन्त्रीमण्डलको अन्डरमा प्रहरी प्रशासन सङ्गठन होइन भनिदिनु पऱ्यो नि त। अनि उहाँले जिम्मेवारी लिने कुरा हो कि।
ओके, यो सुरक्षा व्यवस्थामा अब जस सुरक्षा चुनौती देखाउँदै गर्दाखेरि अब एक तपाईँ लगायतका नयाँ पार्टीहरू आउँदै गरेको छ चुनावको तयारीमा होइन, अब फेरि नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्छ कि पर्छ भन्दै लागेर उहाँ आयोगलाई नेकपा एमाले एउटा पार्टी छ, चुनाव लगभग हुनु पर्दैन, हामी चुनावमा भाग लिँदैनौँ भनिराख्दाखेरि चाहिँ चुनावको अब वातावरण बनिराखिएको छ कि अथवा यो भट्किराखिएको छ? यहाँको राजनीतिक दलको हिसाबले चाहिँ के देखिराख्नु भएको छ? सर्वसाधारण जनताले त अब सरकारले बोलेपछि होला नि चुनाव भन्ने नै छ होइन, भित्री चुरो कुरो चाहिँ के छ यहाँ, के देखिराख्नु भएको छ यहाँहरूले, के एनालाइसिस गरिराख्नु भएको छ? फागुन 21 मा चुनाव हुन्छ अथवा पुनर्स्थापना प्रतिनिधि सभा जो संसदै पुनर्स्थापना हुन्छ, दुईटामा के चाहिँ हुन्छ भन्नुहोस् त?
पहिलो भनेको यहाँ गलत राजनीतिको प्र्याक्टिस भइरहेछ है होइन, किनभने यो सुरुदेखि नै गलत भइसक्यो कि। सुरुमै जतिखेर संसद विघटन गरेको थियो त्यतिखेर अन्तरिम संविधान बनाएर एउटा तरिकाले गएको भए यो कुरा आउँदैन थियो होइन। अनि आधी चाहिँ बाँकी राख्ने, आधी चाहिँ विघटन गरिदिएर होइन, अब उनीहरूले नि आफ्नो तरिकाले त आउँछ होइन। अब हाम्रो भनाइ के हो भने चुनाव हुनु गराउनुभन्दा अगाडि पहिला सर्वपक्षीय एउटा टिम बनाउँ न त होइन। धेरै कुरा सोच्नुपर्छ हेर्नुहोस्, भोलि द्वन्द्वमा जान सक्छ देश होइन, हतियारका कुरा आएछन्, हतियार लुटिया कुरा आएछन्, गोली लुटिया कुरा आएको छ होइन। अनि तपाईँको यो निर्वाचन आयोगदेखि लिएर सुरक्षा निकायको सङ्गठनहरू विभागहरू तयारी छ कि छैन, त्यतातिर छैन, अथवा अहिलेको समस्याको समाधान कसरी गर्ने हो त भन्ने कुराको छलफल छैन यहाँ होइन। कसैले चुनाव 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 भनिदिएको छ, चुनावतिर उ गरेका छन्, कसैले विघटन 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 भनेको छ, विघटनतिर उ गरिदिएको छ। यो द्वन्द्व सिर्जना गरिरहेको हो कि, यो द्वन्द्व सिर्जना गरेर फेरि जनतालाई चाहिँ भड्कालोमा हाल्ने हो होइन। चुनाव एकचोटि होला, त्यो चुनाव युटिलाइज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर निकास बिनाको चुनावले के अर्थ दिन्छ? निकास त हुनु पऱ्यो नि, शान्ति त हुनु पऱ्यो नि।
चुनाव भयो भने त्यहाँबाट आउने भोलि प्रतिनिधिहरूले त निकास त देला नि होइन, जनताबाट निर्वाचित भएका जो उम्मेदवारहरूले त निकास त देला नि, प्रतिनिधिहरूले त।
पद्धतिको कुरा गरेको मैले, भोलि नयाँ आएर पद्धतिलाई नै सिस्टमलाई नै चेन्ज गरेर लग्यो भने त्यो आउनु सक्छ होइन। यही सिस्टम, यही पद्धति, यही दोहोरी खेल्ने हो भने त नहुन पनि सक्छ नि त, हुँदैन के। अहिले तपाईँको कस्तो छ भने मैले गर्छु, हामी तपाईँको राजीनामा मात्रै दिएर हुन्छ भनेर त हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो नि। प्रधानमन्त्री हुनु, नियुक्ति हुनुभन्दा होइन,
काम गर्न सक्दैन भने त राजीनामा त उहाँले त दिनुपर्ने होइन खास। अब जेनजीको माग अनुसारले, जेनजीको एजेन्डा अनुसारले उहाँले काम गर्नुपर्ने, तर त्यो काम गर्नु भएन होइन।
अहिले किन गर्न नसकेका त्यो उहाँको कुरा हो। उहाँलाई एकचोटि तपाईँहरू जस्तो
बाह्य शक्ति पुरानो राजनीतिक दलकै भाषा बोल्ने होइन हो भने त मिडियाले खबरदारी गर्दा पनि होइन।
मिडियाले नि खबरदारी गर्नु पर्यो नि, खबरदारी गर्नु पर्यो होइन। त्यतिखेर चाहिँ राजीनामा मात्रै दिएर हुन्छ भनेर मैले पनि सुनेको छु होइन। अनि अहिले आएर यता नै छुनु हुँदैन, उता नै छुनु हुँदैन, ब्यालेन्स गरेर हुन्छ, आफ्नो मात्र दुनो सोधाएर हुँदैन। हेर्नुहोस्, रिक्स मोल्नुपर्छ होइन। रिक्स
यो अन्तरिम सरकारले अहिले जो पछि विभिन्न काण्डका फाइलहरू खोल्ने भनेर अहिले एउटा बजारमा भनौँ न सोसल मिडियामा अलिकति एउटा नयाँ त्यो ल्याएको छ। सक्ला त यो सरकारले? यो अब हिजोको आन्दोलन दबाउने मान्छेले त समात्न नसक्ने मान्छेले त्यो ठुल्ठुलो फाइल खोल्न सक्ला?
मलाई त लाग्छ यो मलाई अहिलेसम्मको जुन नयाँ सरकार अन्तरिम सरकार आइसकेपछि जुन अहिलेसम्मको जुन उहाँहरूको शिथिलता छ अथवा कन्फ्युजन कम्युनिकेसन छ नि, यसले गर्दाखेरि अब
फाइलकै कुरा गर्दा अहिले जो चर्चित काण्ड छ नि, भुटानीलाई नेपालीलाई भुटानी शरणार्थी बनाएर लगेको काण्ड सबैभन्दा मानव तस्करको काण्ड छ होइन, त्यो फाइलको कुरा गरिरहेछ कि।
खोलेको राम्रो कारवाही हुनुपर्छ, होइन कानुनको दायरामा आउनुपर्छ होइन। तर पहिलाको जस्तै पहिलाको सरकारहरूले गर्थे नि, आफू पावरमा भएको बेला तर्साउने, खोले जस्तो गर्ने, भित्र हाल्ने होइन।
जस्तो प्रचण्डले पनि त्यो फाइल खोल्न लागेको थियो, त्यही भएर हाम्रो सरकार ढल्यो भन्थ्यो होइन।
त्यो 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 यो अहिले त स्वतन्त्र हो नि, गर्नुपर्ने नि त, गर्नुपर्ने काम
अहिलेको सरकारले पनि अहिले 2-4 दिनमा अब फेरि त्यो एउटा निकालिराखेको छ क्या इस्यु।
होइन। निकालेको राम्रो कुरा, तर कम्प्लिट
तर हाम्रो क्वेसन चाहिँ के मात्र हो भने उहाँहरूले अघिको जस्तो चुनावी वातावरण बनाउनु पर्ने मान्छेले त्यो फाइलहरू खोज्नु भनेको चाहिँ के हो, त्यो चुनावै हुन नदिने एउटा माइन्ड डाइभर्ट गर्ने कुरा गरेको हो भन्ने एउटा तर्फको विश्लेषण छ क्या,
यस्तो हो। मैले भने नि अघि तपाईँको
कारबाहीबाट बचाउने जसरी भए पनि।
कारवाहीबाट बस्नु हुँदैन। एक दिन त उहाँहरूले नखोल्यो भने नि हामी पुगेको दिन त हामी खोलिदिन्छौँ, एक एक खोलिदिन्छौँ होइन। यो के हो भने तपाईँको उहाँहरूलाई तर्साउनुको लागि, तपाईँले मेरो कुरा कम्प्लिट हुन्थ्यो न, तर्साउनुकै लागि खोल्या हो भने त्यो खोल्नु र नखोल्नुको अर्थ छैन।
भोलि तपाईँहरूले पनि त्यो ठाउँमा पुग्यो भने खोल्न।
यदि साँच्चीकै एक्सनै लिएर कारवाही गर्ने हो भने हाम्रो पनि सपोर्ट छ होइन। जसले गलत गरेको छ है, फेरि यो विषयमा हामीले त्यो फलानुकोले यसो गरेको छ, अर्कोले यसो गरेको छ भनेर त्यो व्यक्ति उ गर्नुभन्दा जसले गरेको छ नि त्यो निकायले छानबिन गर्छ नि त होइन। त्यो छानबिन गरिसकेपछि कारवाही हुनुपर्ने चिज कारवाही हुनु पऱ्यो र तपाईँको क्षतिपूर्ति पनि लिएर जनतालाई दिनुपर्ने चिज ल्याएर नियन्त्रण गरेर गर्नुपर्छ। त्यसमा चाहिँ हामी सपोर्टै छौँ
ओके, अब जस्तो अस्ति भर्खरै मात्रै अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होइन, हिजो धेरै घटक हुँदा हुँदा हुँदै अहिले त पछि नामै पनि हराएको छ होइन, चुनाव चिन्ह पनि हँसी हटाउँदा पनि हराइसक्यो। प्रचण्डले माओवाद छोडेर जाँदै गर्दा 12वटा सानो सानो दलहरूलाई वाम घटक भनेर एउटा एकता गरेको छ नि होइन। कस्तो लाग्छ यहाँहरूको नयाँ राजनीतिक दलको नयाँ पार्टीलाई चाहिँ? यो तपाईँहरूलाई त अचम्म लाग्छ कि अथवा ओहो यहाँ रहेछ नि सिक्ने ठाउँ भनेर तपाईँहरू पनि उहाँहरूको सिको गर्दै हुनुहुन्छ अथवा के हो त यो सम्बन्धी तपाईँको धारणा चाहिँ के छ?
होइन। उहाँ त होइन, पहिलो कुरा हामी सिको गर्दैनौँ, यो कुरा चाहिँ क्लियर हुनुहोस् होइन। दोस्रो कुरा के हो भने उहाँको त पहिल्यैदेखि त्यो बनाउने अर्को बनाउने, यताबाट यता मोडिफाई गरिदिने, उताबाट उता, यो यस्तो हो।
यसको उद्देश्य के हो खास 12वटा दल मिलेर?
पहिलो कुरा के हो भने क्वान्टिटी बढायो है, अलिकति भयो भने आफ्नो 12वटा दल भन्यो नि त, त्यहाँ कति कार्यकर्ता छन् कति ऊ छन् त्यतातिर होइन, क्वान्टिटी बढाएर क्वालिटी कहिले पनि बढ्दैन, यो कुरा चाहिँ क्लियर हो होइन। दोस्रो कुरा के हो भने उहाँ चलायमान मान्छे हो कि, जहिले पनि चलिराख्ने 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 होइन।
भोलि भाग बढ्नमा अलिकति।
यदि होइन, यदि साँच्चीकै उहाँ लिडर हुन्थ्यो भने नि होइन, आफ्ना साथीभाइहरू कहाँ पुगेका छन् त होइन, आफ्नोलाई जम्मैलाई सिद्ध्याएर टुटफुट गरेर छुट्टिएर कहाँ कहाँ छन् त? आफ्नोलाई सम्हाल्ने हो नि त, आफ्नोलाई सम्हालेको छैन, कहिले यताबाट भनेको छ, कहिले यताबाट भनेको छ, कहिले यताबाट भनेको छ, अनि आफू जहिले पनि पावरमा बसिराख्नु पर्ने होइन, केन्द्रमै भइराख्नु पर्ने होइन। त्यो चाहिँ उहाँको व्यक्तिगत फाइदाको लागि अथवा पार्टीको लागि त राम्रै होला, तर देशको लागि त त्यसले के पनि फाइदा गर्दैन, यो घाटै हो होइन। अर्को कुरा के हो भने नेपालमा जति पनि रैथाने कम्युनिस्टहरू छन् त्यो धेरै तल छन्, उनीहरू आफ्नो पीडामा एक्लै भएर पनि बसिरहेका छन् होइन। र जो अलिकति माथिल्लो निकायहरूतिर पुगेका छन् ती अहिलेसम्म तपाईँले जतिसुकै अगाडि कम्युनिस्ट भनेर लेखिया पार्टीहरू चाहिँ रियल कम्युनिस्ट होइनन्, यो कुरा पनि क्लियर बुझ्नु होला। यी रियल कम्युनिस्ट होइनन् होइन, यो गठबन्धन बनाएर यसो गरेर आफूलाई चाहिँ चलायमान बनाइराख्ने एउटा शक्ति हो। यो शक्तिको हुन र नहुनुमा चाहिँ देशलाई चाहिँ केही पनि फाइदा छैन, उल्टा घाटा छ होइन। अब त्यो हुने कुरा चाहिँ उनीहरूले गरिरहेको छ।
अब अर्को प्रसङ्ग चाहिँ नेकपा एमालेबाट हिजो विभाजन भएर गएका पार्टीहरू अहिले त्यही नेपाली कम्युनिस्ट पार्टीको नाममा आएको छ।
दुई चारजना पात्रहरू जस्तो रामकुमारी झाँक्रीहरू होइन, किसान श्रेष्ठहरू चाहिँ अब हिजोको नेकपा एमाले हुँदा पनि जल्दो बल्दो नेता थिए, नेकपा समाजवादी यसमा पुग्दा पनि जल्दो बल्दो थिए र माधव नेपालको टोली प्रचण्डसँग मिसिँदा आउँदाखेरि रामकुमार झाँक्रीहरू अल्पत्र भयो बिचमा होइन। र अहिले भर्खरै मात्रै चाहिँ फेरि घर फर्क अभियानमा चाहिँ आउनु भएको छ होइन। अहिले ट्रोल पनि बनिराखिएको छ कि हिजो अब केपी शर्मा ओलीलाई नै अब डायलग दिने, फेरि अहिले केपी शर्मा ओलीकै घरमा चाहिँ झन्डा बोकेर ताराको फेटो बाँधेर आउँदाखेरि यस्तो राजनीतिक आचरण त नेपालको नेतामा त कसैले छैन रहेछ है।
यस्तो धेरै कुरा नगर। तपाईँको कस्तो हुन्छ भने नि, राजनीति गर्ने मान्छेको एउटा इथिक्स हुन्छ नि त, होइन? त्यो त कस्तो भयो भने कहिले यता हाम फालेको छ, कहिले उता हाम फाले,
देखिएन यहाँ त, न प्रचण्डको देखियो होइन, अब त युवा पुस्तालाई नेतृत्व अब गर्ने, अब प्रतिनिधित्व त गर्ने भन्ने अब झाँक्री जस्तो मान्छेहरू यसरी आउँदाखेरि त नेपाली नेताहरूको त नैतिक आचरण भन्ने त सुक्खा छैन रहेछ नि।
त्यो जनताले बुझ्नु पर्यो नि, जनताले बुझ्नु पर्यो नि। अब त बुझ्नु पर्यो, अब त बुझ्नु पर्यो। अब छैन त। अब तपाईँको एउटा इथिक्स हुन्छ नि, एक ठाउँमा बस्नु पर्यो नि, लडाइँ लड्नै पर्यो भने नि एकै ठाउँमा बस्ने हो नि त। कहिले यता गएका छन्, कहिले उता गएका, त्यो भनेको तपाईँको के हो भने व्यक्तिगत महत्त्वाकाङ्क्षा धेरै भइसकेपछि होइन, यताबाट पाइन्छ कि यताबाट होइन भने उताबाट पाइन्छ कि उताबाट होइन भने उताबाट पाइन्छ कि भन्ने हिसाबले चाहिँ चल्दैन के। त्यो मान्छेले जनताले पत्याउँदैन, जनताले नपत्याएको दिन सबै कुरा क्लियर।
ओके, हामी अन्तिम चरणमा छौँ होइन। अब जस्तै विभिन्न विषयवस्तुहरूमा हामीले कुराकानी गरेँ। अब तपाईँले अब तपाईँ पनि नयाँ पार्टीलाई पनि शुभकामना दिनुभयो। अब तपाईँले 77वटै जिल्लाबाट क्यान्डिडेट उठाउँछौँ, हामी जित्छौँ भन्नुभएको छ होइन। यसको भोलि चुनावी नतिजाले हामी हेरौँला, देखाउँला, हामी हेर्नेछौँ।
चुनाव भयो भने हार्छौँ भनेर चुनावै लड्नु भएन, जित्छौँ भनेरै लड्ने हो।
अब अन्तिममा जाँदा जाँदै तपाईँको पार्टीको तर्फबाट चाहिँ आम सर्वसाधारण जनताको लागि के भन्न चाहनुहुन्छ त? भावी योजनाहरू के छ तपाईँको?
सर्वप्रथम त यस्तो छ, हामीले त के भनेको छौँ भने अहिले धेरै ठुलो योजना र सपना बाँडेर अर्थ छैन हेर्नुहोस्, होइन। 7 सालदेखि, विगत 7 सालदेखि अहिलेसम्म जनताहरूले धेरै पार्टीहरूलाई चाहिँ सत्तामा पुगायो, होइन। धेरै भर्याङ हुनुभएको छ, धेरै बलिदानी गर्यो, धेरै पीडा छ। उहाँले एटलिस्ट गरिबीको रेखा भन्दा माथि पनि आउन सकेका छैन। अनि त्यो भएको भएर हामीले चाहिँ के भन्छौँ भने हामी एक्सनमा जाने हो। पहिलो कुरा यो व्यवस्था सिस्टमले जे जे चिज जहाँ जहाँ रोकेको छ त्यो चिजलाई चेन्ज गरिसकेपछि मात्रै हामी एक्सनमा जान सक्छौँ कि, होइन। अहिले यो गर्छौँ, फलानु समान्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर त्यो जनताको इमोसनसँग चाहिँ हामी खेल्दैनौँ, होइन। हामीले चाहिँ के भनेको छौँ भने यदि हामी बहुमतमा आयो भने, होइन, जुन यो ब्युरोक्रेसी छ यसलाई सिस्टमलाई नै चेन्ज गरिदिइसकेपछि अनि बल्ल कुन कुन स्टेपमा जाने त, कहाँ कहाँ जाने त, कहाँ कहाँ समस्या रहेछ त, कहाँ कहाँ भ्रष्टाचार रहेछ, होइन, कहाँ कहाँ अपराध गरेका रहेछ, को कोले देश बेचेका रहेछ, होइन, त्यतातिर अनि बल्ल जाने हो कि। यही सिस्टमले त सकिँदैन, यो सम्भवै छैन। त्यो भएको भएर यदि जनताले हामीलाई पत्यायो, हामीलाई पत्याउनै पर्छ भन्ने पनि छैन, जनताको कुरा हो नि त। हामीले पत्याइदिनु भन्ने बित्तिकै पत्याउनुपर्छ भन्ने छ, होइन।
केलाई बताउने त तपाईँहरूको? केलाई चाहिँ बताउने?
हामीले जुन यो कुरा गऱ्यौँ नि त, हामीले बहुमत आयो भने नयाँ पार्टीको कुरा होइन, नयाँ पार्टी यताको उताको त्यो दायाँ बायाँको कुरा नगर्नु न।
तपाईँहरू पार्टीलाई नयाँ पार्टी भनेर नपत्याउला होइन, यो नेता पनि फेरि पुरानै टाइपको होला भनेर नपत्याउला, केलाई पत्याउने तपाईँले? तपाईँलाई चाहिँ?
हामीले के भन्यौँ भने यदि बहुमत आयो भने कहाँ कहाँ जाने त, कहाँ कहाँ समस्या रहेछ त, कहाँ कहाँ भ्रष्टाचार रहेछ, होइन, कहाँ कहाँ अपराध गरेका रहेछ, को कोले देश बेचेका रहेछ, होइन, त्यतातिर अनि बल्ल जाने हो कि। यही सिस्टमले त सकिँदैन।